पहिला रोगी हौ, निरोगी हो होइन, रोगी बन, पुरै उपचार त गर्न सकिन्न, साधन स्रोतले पुग्दैन, अलिअलि गर्छु भन्ने छ कि हाम्रो हेल्थ सिस्टम चाहिँ। त्यसलाई टोटल चेन्ज गर्नु पऱ्यो, आरोग्यताको दिशातिर लैजानु पऱ्यो। चाहिँ पब्लिक हेल्थ अवेरनेसदेखि नेचुरोप्याथी र आयुर्वेदलाई त्यसो जोड्नु पऱ्यो र एकदमै इन्टरभेन्सन गर्नुपर्ने जरुरी इन्टरभेन्सन एलोपेथिक पनि गर्ने, त्यसमा जोड्नै पर्छ होइन, एलोपेथिक नभए पनि हुँदैन। तर चाहिँ पहिला चाहिँ रोग लाग्न नदिने, रोग लागिहाल्यो भने पनि कम मूल्य आर्थिक चाहिँ उसमा कस्टमा र साइड इफेक्ट नहुने गरी उपचार प्रणालीमा जाने, आवश्यकता पऱ्यो भने एलोपेथिक इन्टरभेन्सन पनि गर्ने दिशातिर गयो भने एकदम भिन्न हुन्छ।
कृषि पढ्ने तर खेती गर्नको लागि होइन कि सरकारी जागिर खाने अथवा पढाउने अथवा अमेरिका जाने, विदेश जाने होइन। खेती यो सम्बन्धी विज्ञता भएर खेतीमै लाग्ने मानिसहरू असाध्यै कम भयो।
तरकारी खेती व्यावसायिक रूपले गरेको छ नि, जुनसुकै ठाउँमा तरकारी खेती व्यवसाय गरेको ठाउँ गाउँ क्यान्सर पीडित भएको छ। यो तथ्यगत कुरा हो, प्रमाणिक छ। तपाईँले जहाँ पनि अहिले व्यावसायिक रूपमा तरकारी खेती गएको छ हेर्नुहोस्, त्यो गाउँमा हरेक घरमा एउटा न अर्को व्यक्ति चाहिँ क्यान्सरको शिकार भएको छ। हामीलाई थाहा छ कारण के हो भनेर। भर्खरै भारतको एउटा क्यान्सर हस्पिटलमा नेपाली बिरामीहरूको बारेमा एउटा अध्ययन भएको थियो। क्यान्सर के भयो भने सबभन्दा बढी भेजिटेरियनहरू चाहिँ क्यान्सरको शिकार भए। किन भन्दाखेरि उनीहरूले चाहिँ भेजिटेरियन बढी खाए अनि केमिकल फर्टिलाइजरको प्रयोग, मुख्यतः केमिकल पेस्टिसाइड्सको प्रयोग कारणले गर्दा क्यान्सर भयो। हाम्रो नाङ्गै आँखा अगाडि छ, त्यसले होल हाम्रो अर्थतन्त्रलाई असर परेको छ, घरलाई दुःखी बनाएको छ, पीडित बनाएको छ, हाम्रो स्वास्थ्य क्षेत्र खत्तम भएको छ। थाहा पाउँदा थाहा पाउने हामी त्यही गरिराखेका छौँ। भनेपछि अर्ग्यानिक फार्मिङ, अर्ग्यानिक पेस्टिसाइड्स र जानु पऱ्यो। र हाम्रो परम्परागत जो जडीबुटीहरू खाद्यान्नको हिसाबले पनि जडीबुटीको हिसाबले जो मौलिकता हाम्रो छ, एउटा मूल्य सहितको छ, त्यसलाई चाहिँ अगाडि बढाउनु पऱ्यो।
र हामी घरै लगेर खान्छौँ भन्नेहरूलाई चाहिँ घरसम्म पुर्याउने उद्देश्यका साथ बगान अर्ग्यानिक कलेक्टिभ हब इलाम भनेर चाहिँ मेरो जो कम्पनी छ, मेरो कम्पनीको उद्देश्य स्लोगन चाहिँ चियाको बोटदेखि पारखीको ओठसम्म भन्ने छ।
अब मैले परराष्ट्र मन्त्री हुँदा, अब गृहमन्त्री हुँदाखेरि मुख्यतः अब संयुक्त राष्ट्रको महासचिव नेपाल आउनुभएको थियो। भर्खर चाहिँ उहाँ लुम्बिनी गएर आउनुभएको थियो, मलाई मन्त्रालयमा भेट्न आउनुभएको थियो। मैले भने पहिला चाहिँ म अरू कुरा गर्नुभन्दा अगाडि तपाईँसँग एउटा कुरा, तपाईँ बुद्धको जन्मथलोमा गएर आउनुभयो अनि तपाईँले मेडिटेसनको बारेमा, शान्तिको बारेमा अब बुझ्नु नै भएको छ। त्यसैले म के भन्छु भने नेपाल सरकारको तर्फबाट इन्टरनेसनल मेडिटेसन डे घोषणा गर्ने संयुक्त राष्ट्रमा म प्रस्ताव लिएर आउने सोचिराखेको छु। यो फाइनल चाहिँ भइसकेको छैन, तपाईँले सहयोग गरिदिनुपर्छ है भनेको थिएँ। तपाईँको आफ्नै छलफल सकेर लिएर आउनुहोस् न भन्नुभएको थियो। पछाडि नेपालसहित केही देशहरूको प्रस्तावमा हामीले इन्टरनेसनल मेडिटेसन डे पनि संयुक्त राष्ट्रबाट घोषणा गऱ्यौँ। अब हामीले यसलाई अभियानकै रूपमा चलाउनु पर्नेछ। मैले गृह मन्त्रालय छँदाखेरि, गृहमन्त्री हुँदाखेरि त्यहाँको सचिवदेखि सबै अफिसरहरूलाई, आइजिपीदेखि पुलिस अफिसरहरूलाई पनि योग र मेडिटेसनको शिविरमा राखेँ र मैले लिखित रूपमा नै पहिला आधा घन्टा के अरे 15 मिनट ध्यान गर, त्यसपछि काम गर भनेर भनेको थिएँ। राज्य व्यवस्था समितिको बैठकमा छलफल पनि भयो, सरकारी 15 मिनट समय दुरुपयोग भएन भन्ने कुरा पनि भयो। मैले भने 15 मिनट ध्यान राम्रोसँग गर्नुहोस्, 15 गुणा काम बढ्छ। त्यस कारणले गर्दाखेरि यो यसरी जोडौँ भनेर भनिराखिएको छ। अर्को चाहिँ यो नेचुरोप्याथी र आयुर्वेदलाई जोड्नु पर्यो। योग र मेडिटेसनको पनि थलो हाम्रो थलो हो, जन्मदाताहरू हाम्रा ऋषिमुनिहरूले त्यत्रो मानव जातिलाई यति चाबी दिएका छ जसको हामीले चाहिँ सदुपयोग गर्न सकेका छैनौँ। हाम्रा युवाहरू चाहिँ कस्तो भइरहेछ त भन्दै अमेरिकामा पनि मेडिटेसन शिविर चल्छ अरे भनेपछि ए त्यो ठिकै राम्रै चाहिँ कुरा क्या हो भन्ने यस्तो चाहिँ ओरिएन्टेसन भइसकेको छ हाम्रो। त्यसैले यो नेचुरोप्याथी र आयुर्वेदिक पनि त्यस्तै हो। हाम्रो चाहिँ यति धेरै महत्त्वपूर्ण विज्ञानको विकास भएको छ, त्यो विज्ञानलाई हामीले प्रयोग गर्न सक्दाखेरि हाम्रो आरोग्यतामै ठुलो परिवर्तन हुन्छ, होइन, आरोग्यताको स्तरमा परिवर्तन हुन्छ। अब त्यो चाहिँ हामीले ध्यान दिनुपर्ने त्यसमा चाहिँ छैन। र हाम्रो हेल्थ सिस्टम कस्तो छ अहिले भने पहिला रोगी हौ, निरोगी हो होइन, रोगी बन, पुरै उपचार त गर्न सकिन्न, साधन स्रोतले पुग्दैन, अलिअलि गर्छु भन्ने छ कि हाम्रो हेल्थ सिस्टम चाहिँ। त्यसलाई टोटल चेन्ज गर्नु पऱ्यो, आरोग्यताको दिशातिर लैजानु पऱ्यो। चाहिँ पब्लिक हेल्थ अवेरनेसदेखि नेचुरोप्याथी र आयुर्वेदलाई त्यसो जोड्नु पऱ्यो र एकदमै इन्टरभेन्सन गर्नुपर्ने जरुरी इन्टरभेन्सन एलोपेथिक पनि गर्ने, त्यसमा जोड्नै पर्छ होइन, एलोपेथिक नभए पनि हुँदैन। तर चाहिँ पहिला चाहिँ रोग लाग्न नदिने, रोग लागिहाल्यो भने पनि कम मूल्य आर्थिक चाहिँ उसमा कस्टमा र साइड इफेक्ट नहुने गरी उपचार प्रणालीमा जाने, आवश्यकता पऱ्यो भने एलोपेथिक इन्टरभेन्सन पनि गर्ने दिशातिर गयो भने एकदम भिन्न हुन्छ। तेस्रो चाहिँ कृषि प्रणाली, हामीले चाहिँ अर्ग्यानिक फार्मिङ होइन, जडीबुटीहरू, यो अर्ग्यानिक पेस्टिसाइड्सहरूको प्रयोगमा दिशातिर जानु पर्यो। अहिले दुईवटा मात्रै उदाहरण हेरे पुग्छ यसले कस्तो काम गरेको। जहाँ जहाँ अहिले चाहिँ पछिल्लो अवस्थामा तरकारी खेती व्यावसायिक रूपले गरेको छ नि, जुनसुकै ठाउँमा तरकारी खेती व्यवसाय गरेको ठाउँ गाउँ क्यान्सर पीडित भएको छ। यो तथ्यगत कुरा हो, प्रमाणिक छ। तपाईँले जहाँ पनि अहिले व्यावसायिक रूपमा तरकारी खेती गएको छ हेर्नुहोस्, त्यो गाउँमा हरेक घरमा एउटा न अर्को व्यक्ति चाहिँ क्यान्सरको शिकार भएको छ। हामीलाई थाहा छ कारण के हो भनेर। भर्खरै भारतको एउटा क्यान्सर हस्पिटलमा नेपाली बिरामीहरूको बारेमा एउटा अध्ययन भएको थियो। क्यान्सर के भयो भने सबभन्दा बढी भेजिटेरियनहरू चाहिँ क्यान्सरको शिकार भए। किन भन्दाखेरि उनीहरूले चाहिँ भेजिटेरियन बढी खाए अनि केमिकल फर्टिलाइजरको प्रयोग, मुख्यतः केमिकल पेस्टिसाइड्सको प्रयोग कारणले गर्दा क्यान्सर भयो। हाम्रो नाङ्गै आँखा अगाडि छ, त्यसले होल हाम्रो अर्थतन्त्रलाई असर परेको छ, घरलाई दुःखी बनाएको छ, पीडित बनाएको छ, हाम्रो स्वास्थ्य क्षेत्र खत्तम भएको छ। थाहा पाउँदा थाहा पाउँदै हामी त्यही गरिराखेका छौँ। भनेपछि अर्ग्यानिक फार्मिङ, अर्ग्यानिक पेस्टिसाइड्स र जानु पऱ्यो। र हाम्रो परम्परागत जो जडीबुटीहरू खाद्यान्नको हिसाबले पनि, जडीबुटीको हिसाबले जो मौलिकता हाम्रो छ, एउटा मूल्य सहितको छ, त्यसलाई चाहिँ अगाडि बढाउनु पऱ्यो भन्ने दोस्रो कुरा हो। अहिले यसमा पनि चाहिँ किसानहरूले किन यसमा प्रोत्साहित नभएको त भन्दाखेरि यो हाम्रो उत्पादन घट्छ यो केमिकल फर्टिलाइजर प्रयोग गरेन भने, अनि पेस्टिसाइड्स प्रयोग गरेन भने पनि हामी मर्छ, हामी त खत्तम हुने भयो भने भन्ने छ। तर अहिले विज्ञानले के विकास गरेछ, नेपालमा पनि त्यस्तो उत्पादन भइसकेको छ कि एकैचोटि केमिकल फर्टिलाइजर प्रयोगमा अन्त नगरे पनि एउटा रेसियोमा पहिला अलिकति घटाउँदै घटाउँदै 5 वर्षभित्रमा उत्पादन पनि नघट्ने बरु बढ्ने 5 वर्ष पछाडि, तर चाहिँ पुरै सेभ सोइल चाहिँ आन्दोलन सफल हुने, माटो बच्ने, कृषकहरूले राम्रो उत्पादन गर्ने, सबै चाहिँ जनताले चाहिँ स्वस्थकर खानेकुरा पाउने, यस्तो दिशातिर हामी जानुपर्ने हुन्छ। यहाँ पनि समस्या भइराखेको छ भन्ने हो। कतिपय साथीहरूले के भनिरहनु भने अर्ग्यानिक फार्मिङ चाहिँ एकदम टाइट रुल्स एन्ड रेगुलेसनभित्र छ र नेचुरल फार्मिङ भनौँ कि भन्ने पनि छ है। त्यसो गर्दाखेरि अलिक सजिलो हुन्छ कि भन्ने पनि छ। तेस्रो यो चौथो कुरा चाहिँ हामीले अब विशेष त यो सामान्य जस्तो लाग्छ डिग फर नेपालको काम। यो डिग फर नेपालले यस्तो काम सुरुवात गर्यो नि, यो बाँझो रहित नेपाल बनाउने अभियान। बाँझो रहित नेपाल बनाउने हो भन्ने हो भने खालि चाहिँ बाँझो नदेखियोस् केही उत्पादन होस् मात्रै भन्ने त होइन नि त्यो त। त्यसले त बाँझो रहित नेपाल भनेको हाम्रो नेपालमा चाहिँ यो नेपालको हावापानीलाई रक्षा गर्ने कुरा हो, नेपालको उत्पादकत्व वृद्धि गर्ने कुरा हो होइन। त्यस कारणले यो सामान्य अभियान होइन, बाँझो रहित नेपाल अभियान अगाडि बढाउने, त्यहाँ चाहिँ प्लान्टेसन त्यसरी गर्ने कि जसले खाद्य होस् वा फलफुल होस् केही होस्, जसले चाहिँ कार्बन एमिसन चाहिँ घटाउने होइन, कार्बन लिने, आफूले कार्बन लिने चाहिँ उत्पादन बढाइदिने, माटोको रक्षा गर्ने, त्यस्तो ढङ्गले चाहिँ वातावरण निर्माणमा पनि हामीले ध्यान दिनुपर्छ। अर्को चाहिँ यो भान्सा सुधार अभियान होइन, हाम्रो धेरै कुरा चाहिँ हाम्रो लाइफस्टाइल र खानेकुराले हामीलाई फरक पारेर राखेको छ। हाम्रो जीवनशैलीमा सुधार गर्न सकियो र हाम्रो भान्सामा सुधार गर्न सकियो भने हाम्रो चाहिँ पुरै यो आरोग्यताको स्थिति क्वालिटेटिभली भिन्न वाले छ। हामी जे सम्भव छ, जति कम चाहिँ खर्चिलो छ त्यो चाहिँ हामी मन पराउँदैनौँ। मान्छेको स्वभाव के, जो सित्तीमा पाइन्छ त्यसले चाहिँ आनन्द दिन्छ सामान्यतया, त्यो चाहिँ हामी लिँदैनौँ होइन। त्यस्तो खालको स्थिति छ र भान्सा सुधार अभियान पनि सञ्चालन गर्नुपर्ने छ। र छैटौँ कुरा के भने जडीबुटीहरू, नेपालमा जति जडीबुटीहरू छ त्यसको रक्षा गर्ने, त्यसको प्रशोधन गर्ने वा अझ जडीबुटी प्लान्टेसन पनि गर्ने दिशातिर हामी जानुपर्छ। र यो अभियान चाहिँ साथसाथै जोड्यो भने हाम्रो भौतिक जो प्रगतिको कुरा गर्छौँ त्यसलाई चाहिँ साँच्चै समुन्नतिको दिशातिर जान्छ। त्यो आरोग्यता र समुन्नतिको दिशातिर त्यसलाई लैजान सकिन्छ र त्यसले नेपालको यो आकाशिदो व्यापार घाटा छ त्यो व्यापार घाटालाई पनि कम गरिदिन्छ। र यही अहिले जो प्रक्रिया यहाँ सुरुवात गर्नुभयो उहाँहरूले चाहिँ मौलिक यो स्थानीय उत्पादन र चाहिँ मौलिक परिकार प्रवर्धन मेला जो आयोजना गर्नुभएको छ त्यसको नि सामान्य महत्त्व छैन। तर हामीले गाउँपालिकालाई जोड्दाखेरि मैले एकजना बहिनी उहाँले पनि जोड्नुभयो यहाँ, उसले चाहिँ विभिन्न पालिकालाई भन्यो ल न त्यहाँ मौलिक यसरी बजार रहेछ, तपाईँहरूले आफ्नो सामान त्यहाँ पठाउनु पर्यो भन्दाखेरि उसले के भन्यो त गाउँपालिकाको अध्यक्षले भने हामीले के पाउँछ, कतिपयले त कमिसन दिन्छ, कुरो सुन्नु त, कतिपयले चाहिँ हामीलाई केही भत्ताहरू दिन्छ, हामीले पाउने के हो भन्छ है, किसानलाई त्यसले लाभ गर्छ छैन हेर्नु होइन। अब कष्ट आम जनताले चाहिँ साँचो वास्तविक चाहिँ स्वस्थ खानेकुरा पाउँछ त्यसमा छैन कुरो होइन। बिचौलियाहरू मुक्त भएर किसानहरूलाई चाहिँ त्यसले लाभ दिन्छ, आम्दानी बढाइदिन्छ, त्यो छैन होइन। तर यस्तो छ हाम्रो, तर यसले धेरै राम्रो काम गरेको छ। किसानहरूको उत्पादनमा प्रोत्साहित गर्ने काम गर्छ यसले, बिचौलियाबाट मुक्त गरेर नाफा पनि बढी बढी दिन्छ उसलाई। तेस्रो चाहिँ आम जनताले चाहिँ स्वस्थकर गुणस्तरीय खानेकुराले पाउँछ र उसको स्वास्थ्यमा पनि लाभ हुन्छ र आर्थिक रूपमा पनि एकातिर चाहिँ व्यक्तिलाई पनि त्यसले चाहिँ लाभ गर्छ, किसानहरूलाई बाहेक अरूलाई पनि भने यसले चाहिँ ठुलो स्केलमा यो वृद्धि हुँदै जाँदाखेरि नेपालको राष्ट्रिय अर्थतन्त्र निर्माणमा पनि योगदान पुर्याउँछ। त्यस कारण हामी सबै मिलेर एउटा एकीकृत मुभमेन्ट यो चलाउन जरुरी छ। त्यसो हो भने नेपाल चाहिँ विकासको कोणबाट अरू अरू जस्तै समृद्ध मुलुक मात्रै होइन, नेपालको युनिक समृद्धता हामी चाहिँ रसस्वादन गर्न सक्छौँ र अन्तर्राष्ट्रिय पहिचान पनि स्थापित गर्न सक्छौँ।
हाम्रो वर्षेनी 3 खरबभन्दा बढीको खाद्यान्न उत्पादन हुन्छ, आयात हुन्छ, जबकि 60% मान्छे किसानमा खेतीसँग जोडिएका छौँ। यो ठुलो विडम्बना हो। त्यसैले यसलाई राष्ट्रिय सुरक्षाको रूपमा लिएर हामीले एकदमै नीतिगत रूपमा यसरी जनस्तरमा पनि काम गर्न जरुरी छ। यो अभियान देखेर मलाई एकदमै खुसी लाग्यो। अनि हाम्रो के भयो भने हाम्रो कृषि विज्ञहरू अधिकांश के भयो भने कृषि पढ्ने तर खेती गर्नको लागि होइन कि सरकारी जागिर खाने अथवा पढाउने अथवा अमेरिका जाने, विदेश जाने होइन। खेती यो सम्बन्धी विज्ञता भएर खेतीमै लाग्ने मानिसहरू असाध्यै कम भयो।
मान्छेको जन्मदेखि मृत्युसम्म जुन जति पनि प्रयोग हुने यो सामग्रीहरू सबै नै यो हाम्रो किसानहरूले उत्पादन गर्ने हो। खासमा यो किसानहरूको लागि यो रैथाने उत्पादन बजारमा मात्रै होइन कि त्यसको किनिदिने मान्छे पनि एउटा सरकारले समन्वय गरेर किसानहरूलाई त्यो सुविधा दिएर यहाँसम्म ल्याउनु पर्यो। र यो उत्पादन एकदम राम्रो हो। यहाँ मैले सुरुकै हप्तादेखि यहाँ जोडेको छु र यो खास एज अ भोलिन्टियरको रूपमा म यहाँ जोडिएको छु। यहाँ जोडिँदै गर्दाखेरि म ठ्याक्कै यहाँ मध्य प्रदेशको बगिया, जुन हाम्रो रीतिरिवाज अनुसार बनाउने जुन बगिया हो अर्ग्यानिक, त्यसलाई प्रवर्धन गर्दै
के गरिरहनु भएको छ? खै बगिया चाहिँ राख्न मात्र लाउनु भयो, खुवाउँदै खुवाउनु भएन।
हजुर चाहिँ आज भयो कि ननभेज, यहाँ त्यसमा मोमो ननभेज हालियो, हजुर भेज पर्नुभयो, त्यस कारण आजलाई सरी म त्यो खुवाउनमा असमर्थ भएँ, त्यसमा मिसमास भयो नि त, अनि दिनै नमिल्ने भयो। त्यसको लागि यो एकदम राम्रो काम हो। त्यही भएर हजुर सबै मिलेर हामी सबै मिलेर यसलाई प्रवर्धन गरौँ।
प्याकेटमा 3वटा आइस्यालु प्याक गरेर आएछ। अनि एक प्याकेटको दाम चाहिँ $1, $1 भनेको 75 रुपियाँ, 3वटा आइस्यालुको 75 रुपियाँ। हाम्रो यहाँ आइस्यालु अनि हाम्रो यहाँ झ्याङमा त्यहाँ माइपोखरीको बाटोमा इलाममा त्यसै ठेला गइरहेको छ, जतिवटा खाऊ त्यो केटाकेटी हामीले त्यसरी हाम्रो प्रोडक्टहरू गइरहेछ।
आइसी भन्नुभयो।
त्यसै त्यहाँ कसैले सोधेको छैन, त्यो झ्याङहरू उम्रिरहेको छ, कोही बाटो हिँड्ने दुई चार टिपेर खायो भने खायो। और सिङ्गापुरमा 3वटाको 10 वर्ष अगाडि $1। यो भेडाको घिउ छ नि, यो हामीले केटाकेटीदेखि मलाई थाहा छ, हाम्रो घरमा राख्थ्यो। को को गाउँको मान्छेले अलिकति ल्याइदिन्थ्यो, उसलाई भन्थ्यो भाइ भेडाको घिउ ल्याइदिएन भन्थ्यो, यति ल्याइदिन्थ्यो। त्यो हाम्रो बुवाहरूले एकदम राख्थ्यो। यसले यसको के हो भने एउटा त्यसको विशेषता, हात काट्यो भने लाग्ने, लगाइदियो भने काटेको ठाउँमा, यो के अरे पोलेको ठाउँमा तुरुन्त काम गर्ने। अर्को यसले जिउमा भएका विभिन्न दागहरू हटाउनमा काम गर्ने, धेरै अमूल्य चिज हो। आज मैले यहाँ देखेँ। अब यो चिजहरू के छ भने बिक्री गर्नेको चाहिँ बिक्री भइरहेको छैन, किन त्यो गाउँमा छ, अरू किन्ने मान्छेले किन्न पाएको छैन, यसको विशेषता पनि थाहा छैन। त यस्तो चिजहरू यहाँ यो पाइयो। जस्तो चौरीको घिउ भनौँ अघि, अब ताप्लेजुङको छुर्पी हेर्न पाइँदैन, अहिले त लोकल खुकुरी आउँछ भने ओरिजिनल चिजहरू पायो। त्यो हिसाबले यो एउटा राम्रो मतलब र जस्तो गाउँघरको तरकारीहरू, जस्तो अहिले अघि त्यहाँ रामेछापको त्यो मैले काँक्रा हेरेँ, त्यो पहाडको हरियो काँक्रा काठमाडौँमा कहाँ हेर्न पाइन्छ?
चिया व्यवसायी तथा रैथाने अभियन्ताको रूपमा काम गर्दै आएको 7 वर्ष भयो र मौलिक भान्साघर र डिगफर नेपालसँग जोडिरहँदा हामीले चाहिँ चियाहरूलाई चाहिँ यसरी लिएर आएर स्पोटमा चिया लिएर आउने, तयारी गर्ने अनि कस्टमरलाई चाहिँ थोरै थोरै पिउन दिने र उहाँहरूले पिइसकेपछि ओहो यो ठिक रहेछ भनेपछि मात्र दिने र उहाँहरूले चाहिँ खरिद गरेर खान चाहेमा चाहिँ हामीले यहाँ मौलिक भान्साघरमा उपलब्ध गराउने र हामी घरै लगेर खान्छु भन्नेहरूलाई चाहिँ घरसम्म पुर्याउने उद्देश्यका साथ बगान अर्ग्यानिक कलेक्टिभ हब इलाम भनेर चाहिँ मेरो जो कम्पनी छ, मेरो कम्पनीको उद्देश्य स्लोगन चाहिँ चियाको बोटदेखि पारखीको ओठसम्म भन्ने छ र म पनि त्यही अभियान अन्तर्गत चियाको बोटदेखि पारखीको ओठसम्म, बोटदेखि ओठसम्म भन्ने चाहिँ स्लोगनका साथ चाहिँ आज विभिन्न मेला महोत्सव बजारहरूमा आफूलाई आफ्नो चिया चिनाउँदै हिँड्ने क्रममा अहिले मौलिक भान्साघरसँग जोडिएर छैटौँ हप्तामा आइरहँदा एकदमै राम्रो प्रगति पाएका छौँ र हामी 64 हप्तासम्म जाँदा इलामको चियालाई नेपाल अधिराज्यभर चिनाउन पक्कै पनि सफल हुनेछु भन्ने आशा व्यक्त गर्दछु।
चियाको के अरेदेखि कहाँ?
धन्यवाद।